श्रीमन्नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण, भज मन नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण।
श्रीमन्नारायण।
मातर नमामि कमले कमलायताक्षी श्री विष्णुरित कमलवासिनि विश्वमातः। क्षीरोदजे कमलकोमलगर्भगौरी लक्ष्मी प्रसीद सततं नमतां शरण्ये। समादरणीय भक्त भागवत वृन्द, यहाँहरू विश्वमा जहाँ कहीँ रहेर पनि आजको यो पावन दिन यस प्रविधिका माध्यमबाट मातृदिवसको महत्व श्रवण गर्नका लागि उद्यत रहनुभएको छ। यहाँहरू सबैमा सर्वप्रथम त आमाको मुख हेर्ने दिन भनेर प्रसिद्ध भएको अथवा मातातीर्थ औंशी भनेर पनि व्यवहार गरिएको मातृदिवस विशेषको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आमाको सेवा र आमाको मुख हेर्नु र आमा तत्त्वको जीवनमा अपरिहार्यता यो केवल एक दिन, एक क्षण अथवा कुनै तिथि विशेषमा मात्र सीमित रहँदैन। हामी आमाका ऋणबाट कहिल्यै उऋण हुन सक्दैनौँ। आमाले 9 महिनासम्म गर्भमा धारण गरेर अनेक प्रकारका कष्टहरू भोगेर कष्टका साथ हामीलाई पैदा गरेर त्यस पछाडि अनेक आपत्तिमा एक एक पल पल त्यो आफ्ना बालकको चिन्तन र चिन्ता गरेर समय बिताउने आमा नै हुन्। त्यसकारणले आमाको ऋण त कसै गरी तिर्नै सकिँदैन। सबै प्रकारको अन्याय आमाले गरे तापनि त्यो अन्यायको प्रतिशोध गर्ने अधिकार सन्तानलाई छँदै छैन, त्यो हुनै सक्दैन। किनभने आमाबाट सन्तानप्रति अन्याय कहिले हुनै सक्दैन। यो अनादिबाट अनन्तसम्म यो शाश्वत नियम नै चलिरहेको छ। भगवान श्री शङ्कराचार्यले बताउनु भएको छ, कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति। कुपुत्र जन्मन सक्छ तर सन्तानका लागि कुमाता कहिले पनि हुन सक्दिनन्। आफूले नखाएर त्यो बालकलाई खुवाउने, आफूले नसुतेर उसलाई सुताउने, बालकले मलमूत्र गर्दछ, फोहोर गर्छ, रात्रि हुन्छ, ठन्डीको समय हुन्छ, आमा त्यो फोहोरपट्टि, त्यो मूत्रपट्टि चिसामा सुतेर त्यो बालकलाई त्यो सुक्खा ठाउँमा सुताएर न्यानो गराएर उनले हुर्काएकी हुन्छन्। सबै प्रकारको कष्ट आमाले नै सहेकी हुन्छन्। त्यसैले वेद पुरुषले सबैभन्दा पहिलो सम्मान आमालाई नै दिनुभएको छ। मातृदेवो भव, त्यस पछाडि मात्रै पितृदेवो भव, अनि मात्रै आचार्य देवो भव, त्यस पछाडि मात्रै अतिथि देवो भव। वेदले यसरी बताउनुमा पनि कोही रहस्य छ। पहिलो सम्मान अनादि वेदले किन दिनुभयो आमालाई भन्दा आमा तत्त्व समान सन्ततिका लागि अर्को सम्माननीय केही नै छँदै नै छैन कुनै लोकमा। आमाको उपकार भन्दैखेरि हामी के भन्छौँ, मातृवात्सल्य। मातामा भएको, आमामा भएको सन्तानप्रतिको जो दया हो, करुणा हो, त्यसलाई अनेक तरहबाट शास्त्रले बताएका छन् र लोक व्यवहारमा पनि हामीले अनुभव गरेका छौँ। जस्तो कि वत्सला भनेकी गाई हुन्। गाईले बाछो जन्माउँछिन्, त्यो बाछो फोहोरले सालनालले घेरिएर जन्मेको हुन्छ। त्यो भैँमा झर्ने बित्तिकै आमा जुरुक्क उठ्छिन् अनि त्यो फोहोरलाई चाटी चाटिकन खाइदिन्छन् अनि कञ्चन बनाइदिन्छन् त्यो बाछोलाई। उठ्छ अनि उफ्रन्छ अनि दुध चुस्छ, रमाउँछ। त्यो बालक बाछाप्रति कुनै कसैले केही गर्छ कि भनेर घाँस दिन आउँदै गरेका गोठालालाई पनि, जसले अहिलेसम्म घाँस दिएर आफ्नो रक्षा गरिरहेका छन्, तिनलाई पनि हुँ गरेर फुँ गरेर धपाउन खोज्छिन् ती गाई। सन्तानको माया त्यति धेरै हुन्छ आमालाई, जसलाई वात्सल्य भनिन्छ। गाईले जसरी गरेकी हुन्छन् आमाले त्यही नै गर्नुभएको हुन्छ हामीहरूलाई पनि। सन्तान कहिलेकाहीँ बाटो छोडेर हिँड्छ, पिता कडा भएर उसलाई दुई झापड लगाइदिनुहुन्छ अथवा रिसाउनुहुन्छ। त्यो बालक त्यहाँबाट हिँड्यो भने आमाको हृदय अत्यन्तै जल्न सुरु गर्छ, रुन सुरु गर्नुहुन्छ। आमा कहाँ गयो होला, के खायो होला, त्यसलाई कसै गरी खोजेर लिएर आएर आफ्ना पतिको रिस कसरी शान्त हुन्छ, के के भन्दाखेरि के के मानिदिँदाखेरि उहाँ शान्त रहनुहुन्छ र उसका दोषहरू कसरी लुकाउन सकिन्छ त्यो प्रयासमा आमा रहनुहुन्छ। हामी त सोझै त्यस्ता कडा पिताजीका नजिक जानै सक्दैनौँ। माताजीले अनेक तरहले सन्तानलाई लुकाएर हेरचाह गर्दै गर्दै फेरि त्यस्तो समय विशेषमा पतिको मनलाई पनि परिवर्तन गराएर सन्तानप्रति उत्तरदायी बनाउने काम आमाले गर्नुहुन्छ। यो आमाको कृत्य हो। कति दया हुन्छ सन्तानका प्रति। हामीले रामायणमा सुनेका छौँ, त्यो जयन्त काग काग बनेर आयो, आएर माताजीका वक्षस्थलमा चित्रकूटमा रहेका समयमा ठुङ्ग्यो उसले, रगतको धारो बग्यो। भगवान जानकीजीका काखमा शयन गर्नुभएको थियो। त्यो रगतको मुद झर्ने बित्तिकै भगवानको निद्रा टुट्छ। यसो हेर्नुभयो, के भयो देवी, वक्षस्थलबाट रगत बगिरहेको छ। अगाडि यसो हेर्नुभयो, हेर्दा एउटा काग छ, चुचाभरि रगतै रगत छ उसको। ओहो, यो दुष्टले पो यसो गरेछ भनेर त्यसलाई मार्नका निमित्त एउटा तृण उठाउनुहुन्छ भगवानले। ब्रह्मास्त्र सन्धान गरेर त्यो कागका लागि छोडिदिनु भयो। त्यो सबै लोकमा गयो, कहीँ जाँदा पनि कसैले पनि रक्षा गरेनन्। आफ्ना पिता इन्द्रका पासमा पनि पुग्छ, इन्द्रले पनि रक्षा गर्नु भएन। आत्तिँदै रुँदै कराउँदै प्राणान्त भइसकेपछि आएर भगवानका अघिल्तिर पछारियो। त्यो उत्तानै परेको छ, भगवानतर्फ गोडा पारेको छ, शिर भने विपरीत दिशातर्फ। त्यो देख्ने बित्तिकै जानकीजीलाई अत्यन्तै दया आयो। आयो आउन त यो काग, यो सन्तान, तर यहाँ आएर भगवानलाई जसरी यसले आफू समर्पित भएर देखाउनु पर्ने थियो, शरणागति जसरी गर्नुपर्ने थियो, त्यो यसले गरेन। यसै रहिरहने हो भने भगवानले यसलाई मार्नुहुन्छ भनेर भगवानले नदेख्दै त्यो दुष्ट काग जयन्तलाई जुरुक्कै उठाएर भगवानका चरणपट्टि त्यसको शिर बनाइदिएर हात जोडेर भन्नुभयो, प्रभु हजुरले प्रतिज्ञा गर्नुभएको छ, जतिसुकै दुष्ट होस् तर मेरा शरणमा आउँछ भने उसलाई मैले रक्षा गर्नेछु। अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतम मम। हजुरको यो प्रतिज्ञा छ नि, आयो त यो आफ्नो सारा कष्टलाई लुकाएर आँसुका धारा बगिरहेका छन्, तर पनि सहेर जानकीजीले त्यो कागको रक्षाका निमित्त भगवानसँग प्रार्थना गर्नुभयो। भगवानले विचार गर्नुभयो, हो मैले प्रतिज्ञा गरेको छु, रामो द्विर्नाभिभाषते। रामजी दुई कुरा बोल्दै बोल्नुहुन्न थियो, जे बोल्नुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो, सत्य प्रतिज्ञा हुनुहुन्थ्यो। त्यसो भएको हुनाले सीताजीका प्रार्थना अनुसार त्यो कागको भगवानले रक्षा गर्नुभयो, त्यसलाई मार्नु भएन, दण्ड दिनु भएन। यहाँनिर आमाको कृत्य देखिन्छ। आमा के गर्नुहुन्छ भन्दा जतिसुकै दुष्ट सन्तान भए पनि त्यो सन्तानको हित नै आमाले चाहनुहुन्छ। जगतकी आमाले यही नै सिकाउनु भएको छ र हाम्रो सनातन परम्पराले यही नै बताएको छ कि आमा हो त्यही कृत्यका लागि नै हुनुहुन्छ, सन्तानलाई सदैव दया गर्ने, माया गर्ने र आफ्ना पतिबाट रक्षित गराइरहने यो कार्य गर्नुहुन्छ। त्यसैले वेदले सर्वप्रथम आमाकै सम्मान गर्नुभयो। मातृदेवो भव, त्यस पछाडि मात्रै पितृदेवो भव। व्यवहारमा पनि हामीले जान्दछौँ नि, जति बेला हामी जन्म्यौँ, अलिअलि बोल्न ताता मामा प्रारम्भ गऱ्यौँ, त्यस बेला आमाले नै सिकाउनुहुन्छ, मामा, ताता, माम, बुब्बू इत्यादि भनेर सिकाउने काम आमाले गर्नुहुन्छ। पहिलो गुरु भनेकै आमा हुनुहुन्छ। आफ्ना छातीमा हिँड्न सिकाउनुहुन्छ, आफ्ना काँधमा बोक्नुहुन्छ, अगाध स्नेह वर्षा गरिदिनुहुन्छ अनि सबैलाई चिनाइदिनुहुन्छ, ऊ बाबा हुनुहुन्छ, तिम्रो पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ, दाजु भाइ, इत्यादि सबै परिचय गराइदिने काम भनेको आमाले गर्नुहुन्छ। त्यसकारण संसारमा यदि सन्तानका लागि आमा नहुनु हुँदो हो, ऊ अन्धकारमै पर्दछ, उसले बाटो देख्दैन, उसले बोल्न जान्दैन, उसले व्यवहार गर्न सक्दैन, उसको जीवन नै अन्धकारमय बन्दछ। त्यसकारणले आमा सबै सन्तानका हित गर्नेवाली, त्यस्ती आमाको सेवा केवल एक दिन गर्नाले अथवा गएर चरणमा साष्टाङ्ग गरेको फोटो फेसबुकमा पोस्ट गर्नाले अथवा मातृदिवसको शुभकामना लेख्नाले मात्रै आमाप्रतिको सन्तानको कर्तव्य पुरा हुँदैन। आमा के चाहनुहुन्छ, आमा कुन अवस्थामा हुनुहुन्छ, उहाँको सेवा भइराखेको छ कि छैन, उहाँलाई के गर्दाखेरि सन्तोष मिल्दछ, त्यतापट्टि सन्तानले सोच्नु पर्दछ। आमा जे चाहनुहुन्छ त्यतापट्टि जीवन लगाइदिने हो भने आमा यसै खुसी हुनुहुन्छ नि। अनेक प्रकारका फोटाहरू पनि तयार गरिरहनु पर्दैन, अरू मिठो कुराहरू लगेर खुवाइरहन पनि पर्दैन। सदाबहार एकै प्रकारले आमाको सेवा गर्न सकियोस्, उहाँको मुख हाँसोस्, त्यो आशीर्वाद नै सन्तानका लागि सर्वस्व हो। त्यसैमा सबै चिज छ। त्यसो हुनाले आमा जगतकी आमा साक्षात् भगवती लक्ष्मीजीकै एक प्रतिमूर्ति हुनुहुन्छ। लक्ष्मीजीले जीवात्माको प्रार्थना सुन्ने, भगवानलाई निवेदन गरिदिने अनि उसलाई हितका कुराहरू सुनाइदिने, त्यसैगरी भगवानको आश्रय लिने, जीवात्माहरूको आश्रय बनिदिने, त्यसैगरी जीवात्माका दोषहरूलाई हटाइदिने, जीवात्मालाई आफ्ना मङ्गल गुणहरू प्रदान गरेर एकदमै विस्तारित गरिदिने आदि छ प्रकारका अर्थद्वारा श्री शब्द निष्पन्न हुन्छ। लक्ष्मीजी यी सारा कार्यहरू जसरी जगतकी आमाले गर्नुहुन्छ हो, तिनै जगदीश्वरी लक्ष्मीजी नै मेरी आमा हुनुहुन्छ, मेरी उपास्य हुनुहुन्छ, साक्षात् देवता हुनुहुन्छ। त्यो भाव सन्तानमा सदैव रहनु पर्यो र आमाले देखाएको बाटो कर्तव्य पथमा उसले लम्कनु पर्यो र आमाको सर्वोपरि कल्याण जे चाहँदै हुनुहुन्छ र जहाँ उहाँको शान्ति लुकेको छ त्यतातर्फ सन्तानले सदैव ध्यान दिनु पर्यो। केवल एक दिन, आजका दिन मात्रै आमाप्रति कृतज्ञता ज्ञापन गरेर, फोन गरेर, भिडियो कल गरेर, आमाको मुख हेरेँ भनेर यसरी मात्रै आमाप्रतिको कर्तव्य पुरा हुँदैन। काहीँ पनि रहन सक्छन् सन्तान। यी माध्यमद्वारा दर्शन गर्ने, हेर्ने, बोल्ने त छँदैछ, तर त्यस अतिरिक्त आमाको सर्वोपरि सेवा के गरी हुन सक्दछ, आमा के चाहँदै हुनुहुन्छ, त्यो कर्तव्य पुरा गर्नु सन्तानको कर्तव्य हो। र जगतकी आमा भगवती लक्ष्मीजी उहाँ नै सबैकी आमा हुनुहुन्छ। अखिल जगन मातरम अस्मन मातरम अशरण्य शरण्याम भनेर आचार्यहरूले अनुभव गर्नुभएको छ। सबै प्रकारले त्यागिएको भए तापनि तर त्यस्ता तुच्छभन्दा तुच्छ जीवलाई पनि शरण दिने, रक्षा गर्ने सबैकी आमा भगवती लक्ष्मी। त्यस्ती आमा उहाँमा हाम्रो चित्त बनिरहोस् र उहाँकै भाव आफ्नी आमामा र जगतमा भएका समग्र आमाहरूमा, मेरी आमा ठिक हुनुहुन्छ, अर्काकी आमा गलत, आफ्नी आमाको प्रशंसा गर्दै रहँदा अर्काकी आमाको चित्त दुखाइयो भने पनि आमाप्रतिको सद्भावमा धक्का लाग्दछ, त्यो आमाको सम्मान हुँदैन। त्यसकारणले जगतका सबै आमाहरूको सम्मान हुन सक्न पर्यो र जगदीश्वरी भगवती लक्ष्मीजीको सम्मान हुन्छ, त्यो नै आफ्नी आमाको सच्चा सम्मान हो। विशेष गरिकन आज एक दिन जसरी भए तापनि संस्कृतिका रूपले विकसित भइरहेको यो दिन, यसको अत्यधिक सदुपयोग गरौँ र जसरी तसरी भए पनि आमाको महत्त्वलाई बुझौँ, आमा तत्त्वलाई नजिकबाट जान्न प्रयास गरौँ र आमाका मुखमा सदैव हाँसो ल्याउन सकौँ। यो प्रयास हामी सबैमा बन्न सकोस्। जगतकी आमाले यो शक्ति हामीलाई प्रदान गर्नुहोस्। पुनश्च मातृदिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै भगवती जगज्जननी महालक्ष्मी महारानी र समग्र जगतकी आमाहरूका श्री चरणमा वन्दन गर्दै आफ्ना वाणीलाई विश्राम दिन्छु। सरसिजनयने सरोजहस्ते धवलतराम सुखगन्धमाल्य शोभे भगवती हरिवल्लभे मनोज्ञे त्रिभुवनभूतिकरी प्रसीद मह्यम्। जय श्रीमन्नारायण।
लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजु मन नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजु मन नारायण